न्याय परिषदले संविधान विपरीत न्यायाधीश नियुक्ति सिफारिस गर्न लागेको भन्दै नेपाल बार एशोशिएशनले आज पनि विरोध प्रदर्शन गरेको छ। नेपाल बारले नेपालको संविधान विपरीत हुने गरी विदाई हुने बेलामा प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठ नेतृत्वको न्याय परिषदले न्यायाधीश नियुक्तिको सिफारिसका लागि बैठक बोलाउने निर्णय गरेको भन्दै त्यसको विरोधमा खबरदारी सभा गरेको हो। विरोध सभामा बार अध्यक्ष गोपाल कृष्ण घिमिरेले संविधान विपरीत सो परिषदले न्यायाधीश नियुक्तिका लागि सिफारिस गरी आफूहरूले बहिष्कार गर्ने चेतावनी दिए।
141 को 1 र 3 को विपरीत हुने गरी जुन नियमावली संशोधन गरियो त्यसको विरोधमा नेपाल बार एसोसिएसनले वर्ष दिनदेखि भन्दाखेरि पनि नसुनेपछि हामी बाध्य भएर अस्ति न्याय परिषदमा धरनामा रह्यौँ। न्याय परिषदको बैठकमा भने आज पनि न्याय परिषदको बैठक छ भन्ने कुरा जानकारी भएको र सो विषयमा कार्यदल बनिसकेपछि कार्यदलमा समेत कुनै कुरा नराखेर यसरी लगातार नेपाल बारले गरेको यो जुन जायज कुरा हो यसलाई बेवास्ता गरेका कारणले गर्दाखेरि हामी बाध्य भएर आज चाहिँ यो खबरदारी सभा हामीले गरेका हौँ। अब न्याय परिषदको बैठक यदि बसेर यो कुरालाई अगाडि बढाउने कोसिस भयो भने हामी पुनः धरनामा बस्छौँ र यो कुराको विरुद्धमा चाहिँ हामी लागिरहनेछौँ भन्ने कुरा अनुरोध गर्न चाहन्छु।
यसअघि पनि बारले न्याय परिषदको बैठकमा धरना दिएपछि ती समस्या समाधानका लागि सुझाव दिन कार्यदल गठन गरिएको थियो। तर सो कार्यदलमा समेत कुनै कुरा नराखिकन न्याय परिषदको बैठकबाट न्यायाधीश नियुक्तिका लागि सिफारिस गर्ने संवैधानिक कदम अघि बढाउने प्रयास गरेको भन्दै पुनः प्रदर्शन गरेको हो। नेपाल बारले असोज 10 गते बिहिबार अपराह्न 1 बजेपछि न्याय परिषदको संवैधानिक कदमको विरोधमा भन्दै सर्वोच्च अदालत परिसरमा धरना दिने जनाएको छ।